सम्पूर्णमा नमस्कार। हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। आजको विषयमा मैले वृष राशिको समग्र जीवनको बारेमा प्रस्तुत गर्नेछु। हामीलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। वृष राशिको समग्र जीवन, वृष राशिको स्वभाव आउनुहोस् चर्चा गरौँ। केटी मान्छे भए ठुला ठुला आँखा भएकी वा नारी अथवा महिला वृष राशि नै हुने गरेको पाइन्छ। वृष राशिका मानिसलाई पूर्वभन्दा उत्तरतर्फ जाँदा सुख हुने गर्दछ। वृष राशिका नर वा नारी बिरामी हत्तपत्त नहुने भएमा ढिलो निको हुने गर्छ। मित्रता र विवाह चर्चा गरौँ। मिथुन, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, कुम्भ र मीनसँग मित्रता वा विवाह गरेमा भावी जीवन सोचे अनुसारको हुनेछ। वृष राशिका महिलाका पुत्र 26 वर्षपछि मात्र हुनेछन्। गोजीमा सधैँ सेतो रुमाल राख्नाले शुभ हुनेछ। वृष राशिका मानिसले शुक्रबार सन्तोषी माताको व्रत र शिवको उपासना गर्नुपर्नेछ अनि भावी जीवन उत्तम हुनेछ। वृष राशिका मानिसले पूर्णिमा दिन पूर्ण चन्द्रमाको दर्शन गरी रातो वस्तु हेरेर भित्र पसेमा त्यो महिना शुभ हुनेछ। दुई दाम्पत्यको बीच वृष राशिका जातक वा व्यक्तिको पारिवारिक असन्तुलन भइरहन सक्नेछ। वृष राशिका व्यक्तिको आँखा, कान, काँध, खुट्टामा नसाजन्य समस्याले बढी पिरहला। वृष राशिको नारीले विवाह गर्दा वृश्चिक वा कुम्भ राशिसँग गर्दा भावी जीवन सुखमय हुनेछ। ज्योतिष शास्त्र अनुसार राशिफल भविष्यवाणीको राम्रो विधि हो। ज्योतिषीहरू भन्छन्, जीवनमा कुनै महत्त्वपूर्ण काम गर्नु छ भने पहिले राशिफल हेराउनु उचित हुन्छ। कतिपय व्यक्तिको जीवनसँग राशिफल मिल्छ, त्यसैले उनीहरू दैनिक राशिफल हेर्छन् भने कसैले यसको वास्ता गर्दैनन्। राशिबाट मानिसको भाग्य मात्र होइन, उसको स्वभाव, चरित्र लगायतका धेरै कुरा आंकलन गर्न सकिन्छ। राशिमा आधारित भएर मानिसको प्रेम जीवन शुभ अशुभ कुराहरू समेत निर्धारण गरिन्छ। वास्तवमा राशि मानिसको समग्र व्यक्तित्वको ऐना हो। राशिको सही र सटिक फलका लागि आफ्नो जन्म मिति, समय र स्थान एकदम सही हुन जरुरी छ भने कतिपय कुरा राशिमा भए पनि आफ्नो चिनाका अनेक कुरामा भर पर्दछ। त्यसैगरी राशिफल हेर्नेको ज्ञान र मेहनतमा पनि यसको सटिकतामा निर्भर गर्दछ। सार्वजनिक माध्यममा आउने राशिफल जेनरल हुने र लाखौं मानिसका लागि एउटै कुरा भनिने हुँदा सबै कुरा म्याच नहुनु वा नगरिनु स्वाभाविक हो। वृष राशि सुन्दर वस्तुप्रति सजिलै आकर्षित हुन सक्छन्। वृष राशिमा शुक्रको विशेष प्रभाव हुन्छ। यिनीहरू मेहनत गर्न पछि पर्दैनन्, हरेक दुःख सहन सक्ने क्षमता राख्दछन् भने मनको सफा हुन्छन्, कसैको पनि दुःख देख्न सक्दैनन्। मन सफा र कोमल भएका कारण यिनीहरूलाई फकाएर यिनीहरूको मन जितेर जो कोहीले पनि आफ्नो हातमा लिन सक्दछन्। यद्यपि कसैले बल जफ्ती गर्यो भने यिनीहरू अटेर र क्रूर पनि हुन पछि पर्दैनन्। अरू जे गर्छन् निकै मन लगाएर गर्छन्। वृष राशिका मानिसहरू अत्याधिक मेहनत गर्ने र निरन्तर नरोकिकन काम गर्ने आफ्नो बानीका कारण र खानपिनमा समेत ध्यान पुर्याउन सक्दैनन्। यस्ता मानिसलाई पेट सम्बन्धी रोग हुन सक्छ। त्यसैले यस्ता मानिसले आफ्नो खाना खोकारीमा पनि ध्यान दिनुपर्छ। लामो समयसम्म भोको नबसेर बीचबीचमा थोरथोरै खानेकुरा खानुपर्छ। शुक्रको प्रभाव हुनाले आफ्नो कार्यस्थलमा यिनीहरू हरेक आधुनिक प्रविधिको उपयोग गर्दछन्। यिनीहरू आफ्नो पहिरनमा अलि बढी ध्यान दिन्छन्। वृष राशिका मानिसहरू समयसँगै रहनसहनमा परिवर्तन गरिरहन्छन्। उनीहरूलाई मायाको निकै खाँचो हुन्छ। उनीहरू जसलाई माया गर्छन् भित्री मनबाट नै साँचो माया गर्छन्। यिनीहरूलाई हल्का प्रशंसा गरेर खुसी पारिदियो भने छिट्टै विश्वास गरिहाल्छन्। यिनीहरूले गरेको विश्वास र माया अनुसार फल पाउन भने अलि गाह्रो छ। सोचेको र आँटेको कार्य पुरा गर्नु यिनीहरूको स्वभाव हो। वृष राशिका मानिसहरू धार्मिक, सरकारी कार्य, नाटक, मिडिया क्षेत्र, कलाकार आदिमा विषयमा विशेष रुचि राख्ने खालका हुन्छन्। यो राशिको शुभ बार बुधबार हो भने घातक बार शनिबार हो। शुभ रत्न हिरा, पन्ना र नीलम हो। त्यसैगरी मित्र राशि मेष, मिथुन, कन्या, मकर र कुम्भ हो भने शत्रु राशि कर्कट र सिंह हो। वृष राशिको परिचायक चिन्ह गोरु हो। जसरी स्वभावले नै गोरु मेहनती, परोपकारी, निस्वार्थ र बलवान हुन्छ। त्यसरी नै वृष राशिका मानिसहरू सच्चारित्र, साहसी र परिश्रमी हुने गर्दछन्। राशिको मालिक मानिएको ग्रह शुक्र हो। भोग विलास, विज्ञान र प्रविधिको ज्ञान, सेवा भावना, विपरीत लिङ्गीप्रतिको झुकाव, गीत सङ्गीत, साहित्य र ललित कलाप्रतिको आकर्षण, सुख सुविधाले युक्त जीवनचर्या शुक्र ग्रहको कारण र कत्तो भएकोले वृष राशिका व्यक्तिहरूमा पनि यो स्वभाव देखिने गर्दछ। उनीहरू शान्त, रमाइलो र आनन्दमय वातावरणमा उठबस गर्न मन पराउँछन्, तर आफूले सोचे जस्तो नहुँदा उनीहरू क्रोधित हुन पुग्छन् र उग्र स्वरूप धारण गर्न बेर लगाउँदैनन्। वृष राशिका पुरुषको पितासँग र स्त्रीको मातासित राम्रो सम्बन्ध हुँदैन। यिनीहरू बन्द व्यापार र नोकरी दुवै क्षेत्रमा सफल हुन्छन्। यद्यपि यिनीहरूको झुकाव सरकारी काम वा सरकार सम्बन्ध, बन्द व्यापार वा ठेकेदारी आदिमा हुने गर्दछ। यिनीहरूका पिता प्रशस्त जग्गा जमिनको मालिक र सामाजिक सम्मानले युक्त व्यक्ति हुन्छन्। यस राशिका व्यक्तिलाई प्राय तामसी प्रकृतिको अमिलो, पिरो, चिल्लो, मसलायुक्त मांस, मदिरा आदि भोजन गर्न मनपर्छ। राज्य स्थानमा गुरु बृहस्पतिको प्रभाव हुने भएकोले यिनीहरू स्वाभिमानी र अहम भावना भएका मानिस हुन्छन्। कलाकार, कल कारखाना, स्वास्थ्य र समाजसेवासँग जोडिएका काम, न्यायिक निकायसँग सम्बद्ध काम, प्रशासनिक र व्यवस्थापकीय काम, वित्तीय क्षेत्रका काम, सार्वजनिक लेखा प्रणालीका काम, गीत सङ्गीत, कला र अभिनय, साहित्य र दर्शनशास्त्र, खेलकुद आदि यस राशिका जातकले रुचि राख्ने विषय हुन्। यिनै क्षेत्रमध्ये कुनै क्षेत्रमा यिनले प्रतिष्ठा स्थापना गर्दछन्। यिनीहरू सौन्दर्य र कलाका पारखी हुन्छन्। देश देशान्तरको यात्रा, भ्रमण र पर्यटन यिनीहरूको सौखो विषय हो। सामान्यतया प्रत्येक यात्राबाट यिनीहरूले कुनै न कुनै लाभ प्राप्त गर्ने गर्दछन्। वृष राशिका मानिसहरू आत्मरतिमा मग्न हुन्छन्। हर हमेसा कुनै न कुनै कल्पना र भावनामा डुबिरहे झैँ लाग्दछ। यस राशिमा चन्द्रमा उच्च र सदैव प्रसन्न चित्त र हंस मुख देखिन्छन्। आफ्ना मनमा गुम्सेका दुःख, पीडा र वेदना हत्तपत्त प्रकट गर्न हुन दिँदैनन्। वृष राशि शीतल स्वभाव, वात प्रकृति, नैसर्गिक रूपमा स्वार्थी, लोक व्यापारमा निपुण, अग्रजल राशिका रूपमा परिचित छ। वृष राशिमा जन्म भएका त्यस व्यक्तिको राशि स्वामी शुक्र, स्थिर संख्या, कोमल स्वभाव, भैष्य वर्ण, दक्षिण दिशाको स्वामी वात, श्वास प्रकृति हुन्छ। वृष राशिमा तीनवटा नक्षत्र कृतिका, रोहिणी र मृगशिरा र नौवटा अक्षर हुन्छन्। इ, उ, ए, ओ, बा, बी, बु, बे, बा। नक्षत्र अनुसार वृष राशिका जातकको बेग्ला बेग्लै स्वभाव हुन्छ, जुन यस प्रकार हामीले चर्चा गरेका छौँ। कृतिका नक्षत्रको जन्मफल चर्चा गरौँ। कृतिका नक्षत्रमा पर्ने चारवटा अक्षर हुन् अ, इ, उ, ए। तर वृष राशिमा कृतिका नक्षत्रका इ, उ, ए अक्षर मात्र पर्दछन्। यी अक्षरबाट तपाईँको नामको अक्षरको सुरुवात भएको छ भने तपाईँको प्रकृति यस्तो हुन्छ। यिनीहरू भोक सहन सक्दैनन्। बोली कठोर हुन्छ, बोलीमा नियन्त्रण गर्नुपर्छ र आफ्नो कठोर एवं अव्यवहारिक बानी त्याग्नु पर्दछ। आत्मगौरवले भरिपूर्ण हुन्छन्, स्वाभिमानी हुन्छन्, झङ्काहा स्वभाव पनि हुन्छ। ससाना कुरामा उत्तेजित हुन पुग्छन् र रिसको पारो बन्नाले छिनछिनमै राता पिरा देखिने गर्दछन्। आन्तरिक ऊर्जाले भरिपूर्ण हुन्छन् र दृष्टि निश्चयी हुन्छन्। आफूले इच्छा गरेको र चिताएको कुरा पूरा गरेमा मात्र विश्राम गर्छन्। लगनशील हुन्छन्। जिम्मा लिएको काममा परिश्रमपूर्वक जुट्नु यिनीहरूको विशेषता हो। नियमका पक्का हुन्छन्। कुनै परिस्थिति आए पनि नीति नियम र सिद्धान्तबाट विचलित हुन मन पराउँदैनन्। सरकारीमा क्षेत्रमा प्रयास गरेमा राम्रो सफलता प्राप्त गर्ने सम्भावना देखिन्छ। शारीरिक रूपले निरोगी र स्वस्थ हुन्छन्। व्यवसायका तुलनामा राजसेवा वा नोकरीमा बढी सफलता आर्जन गर्ने सम्भावना हुन्छ। महत्वाकांक्षी हुन्छन्। सिद्धान्त र जीवन मूल्यलाई अत्याधिक महत्त्व दिएको पाइन्छ र आफ्ना सिद्धान्त तथा आदर्शवादी स्वभावका कारण समाजमा प्रशस्त मान सम्मान पाउनका साथै प्रतिनिष्ठ व्यक्तिका रूपमा आदर प्राप्त गर्दछन्। आफ्नो कार्यक्षेत्रमा प्रभुत्व रहने गर्दछ र सरकारी सेवामा प्रवेश गरेमा आफ्नो कार्यकाल कार्यालयको प्रत्येक क्षेत्र र फाँटमा बलियो पकड हुन्छ। मित्रताको घेरा साँगुरो हुन्छ। धेरै मानिससँग घुलमिल हुन सक्दैनन्, तर जोसँग मित्रता गर्छन् तिनीहरूलाई मर्यादै गरी सहयोग गर्दछन्। जीवनमा कहिल्यै पनि हार मान्दैनन् र शत्रुलाई पराजित तुल्याउने क्षमता भएका हुन्छन्। त्यस्तै शत्रु र प्रतिस्पर्धीमाथि डटेर प्रहार गर्ने बानी हुन्छ र यिनीहरूप्रति शत्रु र प्रतिस्पर्धीको व्यवहार अत्यन्त क्रूर हुने गर्दछ। कल्पना, भावुकता र प्रेम सम्बन्धमा भन्दा टाढा बस्न मन पराउँछन्। सन्तानको संख्या थोरै हुन्छ, तर पहिलो सन्तान गुणवान र यशस्वी हुने गर्दछ। दाम्पत्य जीवन भने सामान्य हुने गर्दछ। कृत्तिका नक्षत्रको मुख्य ग्रह सूर्य हो। यस नक्षत्रको देवता अग्नि भएकोले यसमा जन्म हुने जातकले अग्नि देवताको व्रत र पूजा गर्ने चलन रहेको छ। डुम्रीको वृक्षलाई कृत्तिका नक्षत्रको प्रतीक मान्ने गरिन्छ। त्यसैले यस नक्षत्रमा जन्म हुने मानवले डुम्रीको रुखको पूजा गर्ने गर्दछन् र घर वरपर डुम्रीको वृक्ष रोप्दा राम्रो हुन्छ। कृत्तिका नक्षत्रमा जन्म लिने जातकको अशुभ समय चर्चा गरौँ। सामान्यतया यीबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 4, 12, 13, 14, 15, 16, 17, 18, 19, 26, 27, 39, 40, 48, 49, 50, 51, 52, 53, 54, 55, 62, 63, 64, 65, 77, 78, 79, 80 वर्षहरू कमजोर हुने गर्दछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सजगता अपनाउनु वाञ्छनीय रहेको छ। अब चर्चा गरौँ रोहिणी नक्षत्रको जन्मफल। रोहिणी नक्षत्रमा पर्ने चारवटा अक्षर हुन् ओ, आ, बी, बु। यी अक्षरबाट तपाईको नामको सुरुवात भएको छ भने तपाईको रोहिणी नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू आकर्षक स्वभावका हुन्छन्, तेजस्वी मस्तिष्क र उर्वर प्रतिभाका स्वामी हुन्छन्। सधैँ नयाँ नयाँ विचार र योजना सिर्जना गर्छन्। आफ्नो विषयवस्तु वा विचार प्रस्तुत गर्न समर्थ हुन्छन्। सामाजिक झैझगडा र समस्यामा निर्णायकका हैसियतले धेरै पटक सहभागी हुन पर्दछ। सरल र व्यवहारिक हुनुका साथै धार्मिक प्रवृत्तिका पनि देखिन्छन्। कृषि कर्मबाट प्रशस्त आय आर्जन गर्न सक्छन्। यो चन्द्रमाको आफ्नो नक्षत्र भएकोले यिनीहरू भाग्यशाली हुन्छन्। कल्पना र भावनामा रमाउने गर्दछन्। आफ्नो कल्पनाको संसारमा खुसी रहन मन पराउँछन्। मन मृग जस्तै चञ्चल हुन्छ। कुनै विषयवस्तुमा लामो समयसम्म विचार वा चिन्तन गर्न र अडानमा अडिएर बस्न मुस्किल हुन्छ। भावुक हृदय र संवेदनशील हुन्छन्। कल्पना र भावनामा निर्णय राख्नु राम्रो हुन्छ। परलिङ्गीप्रति विशेष आकर्षण देख्न पाइन्छ। जीवन राम रौस र रमाइलोले भरिपूर्ण हुन्छ। कलाप्रति गहिरो अभिरुचि हुन्छ। सङ्गीत, नृत्य, चित्रकला, शिल्पकला आदिमा सक्रिय रूपले सहभागी हुन पुग्छन्। स्वभाव नम्र र प्रेम भावले ओतप्रोत हुन्छ। जीवन सुखमय नै हुन्छ। सबै खालका सांसारिक सुखको आनन्द प्राप्त गर्दछन्। प्रयास गरेमा मात्र पनि जीवनमा निरन्तर उन्नति र प्रगतिको दिशामा अघि बढिरहन्छन्। जति कल्पनाशील हुन्छन् त्यसरी नै कल्पनालाई यथार्थ बनाउने प्रयास गर्ने हो भने निकै अघि बढ्न सजिलो हुनेछ। अन्यथा कल्पना बालुवाको घर बनाए जत्तिकै हुन्छ। जुन विभाग र कार्यक्षेत्रमा काम गर्दछन् त्यसमा उच्च पदसम्म पुग्ने सम्भावना हुन्छ। सरकारी विभागमा होस् वा व्यवसायमा दुवै पेसामा प्रसिद्ध र यश प्राप्त गर्दछन्। आमाबाट पूर्ण रूपमा प्रेम र सहयोग प्राप्त गर्दैछन्। जीवनमा स्वायित्वको कमी देखिन्छ, किनभने परिवर्तनशील स्वभाव हुन्छ। भ्रमण गर्न, घुमघाम गर्न र निकै मनपर्छ। आफ्नो घरप्रति पनि अत्यन्त लगाव हुने गर्दछ। जीवनसाथीप्रति आकर्षक र धार्मिक सम्बन्ध हुने भएकोले वैवाहिक जीवन असाध्यै सुखमय र आनन्दमय हुन्छ। आफ्नो मनमा बोझ लिएर चल्न सक्दैनन्, त्यसैले जति बेला पनि प्रसन्न र खुसी रहन खोज्नु यिनको विशेषता हो। छोराछोरी समझदार र शुभ गुणले युक्त हुन्छन्। आफ्नो असल र मिजासिलो व्यवहारका कारण समाजमा एवं आफ्नो सकरमा आदर र सम्मान प्राप्त गर्दछन्। यस नक्षत्रका स्वामी प्रजापति देवता ब्रह्मा हुन्। यस नक्षत्रको मुख्य ग्रह भनेको चन्द्रमा हो।
अब चर्चा गरौं रोहिणी नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः ओबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 7, 8, 9, 10, 11, 12, 13, 14, 21, 22, 23, 35, 43, 44, 45, 46, 47, 48, 49, 50, 59, 60, 72, 73, 74, 75, 76, 79, 80 वर्षहरू कमजोर हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। अब चर्चा गरौँ मृगशिरा नक्षत्रको जन्मफल। मृगशिरा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् बे, बो, क, कि। तर वृष राशिमा मृगशिरा नक्षत्रका सुरुका दुईवटा अक्षर मात्र पर्दछन्। त्यसैले यी अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको मृगशिरा नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू भाग्यशाली हुन्छन्, अल्छी त हुँदैनन्, तर कुनै पनि काम पूर्ण निष्ठाका साथ अडिएर गर्न सक्दैनन्। विचार र लक्ष्य सिद्धान्त निष्ठ हुँदैन, अधिकांश परिवर्तनशील रहने गर्दछन्। जुडो, कराते जस्ता खेलमा रुचि राख्न सक्दछन्। मानसिक रूपले विचलित हुँदैनन्, तर जुनसुकै समस्यालाई पनि डटेर सामना गर्ने सामर्थ्य वहन गर्दछन्। दृष्टि निश्चयी हुन्छन्, स्थायी काम गर्न मन पराउँदछन्। जुन काम गर्छन् त्यसमा साहस र लगनशीलताका साथ जोड्दछन्। आकर्षक व्यक्तित्व तथा रूप हुन्छ। जति बेला पनि सावधान र सचेत हुन्छन्। सदैव आन्तरिक ऊर्जाले भरिपूर्ण रहन्छन्। हृदय निर्मल तथा पवित्र हुन्छ। यदि कसैले साथमा छलछाम र जालसाजी गर्यो भने त्यस्ता व्यक्तिसित सचेत हुने गरी बदला लिन्छन्। आकर्षक व्यक्तित्व भएकोले मानिसहरू मित्रता गर्न मन पराउँदछन्। मानसिक रूपले बुद्धिमान हुन्छन् र शारीरिक ढङ्गले सबल हुन्छन्। स्वभावमा रहेको अस्थिरता र चञ्चलताका कारण कति पटक त बन्न लागेको काम पनि बिग्रिएको देखिन्छ वा आशा अनुरूप परिणाम प्राप्त गर्न सक्दैनन्। सङ्गीतप्रति मनमा दह्रो झुकाव हुन्छ। भ्रमण र यात्राको रुचि र सोख हुन्छ। भ्रमण र पर्यटनको मुख्य र मूल उद्देश्य मनोरञ्जन हुन्छ। कारोबार तथा व्यवसायका दृष्टिकोणले भ्रमण गर्न मन पराउँदैनन्। व्यक्तिगत जीवनमा राम्रो मित्र साबित हुन्छ। साथीभाइलाई हरसम्भव सहायता गर्न तयार रहने गर्दछन्। स्वाभिमानी हुन्छन् र जस्तोसुकै परिस्थितिमा पनि आफ्नो स्वाभिमानमा आँच आउन दिँदैनन्। वैवाहिक जीवन अत्यन्त सुखमय हुन्छ, किनभने प्रेममा विश्वास गर्दछन्। धन सम्पत्तिको सङ्ग्रह गर्न पारखी हुन्छन्। आत्मगौरवले भरिपूर्ण हुन्छन्। आवश्यकता अनुरूप सांसारिक सुखको भोग गर्न सक्दछन्। बहादुर हुन्छन् र जीवनमा आउने उतार चढावलाई भोग्न सदैव तयार रहने गर्दछन्। यसका देवता सोम चन्द्रमा हुन्छन्। बाछो समेतको गाईलाई दान गर्नाले शुभ फल प्राप्त हुन्छ। खयरको वृक्षलाई मृगशिरा नक्षत्रको प्रतीक मानिन्छ र मृगशिरा नक्षत्रमा जन्म लिने व्यक्तिले खयरको वृक्षको पूजा गर्दा सकारात्मक जीवन निर्वाह गर्न सक्दछन्। यस्तै नक्षत्रमा जन्म लिने व्यक्तिले आफ्नो घर वरपर खयरको रुख रोप्नु शुभ संकेत मानिन्छ। अब चर्चा गरौँ मृगशिरा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः बीबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालमा 1, 2, 3, 4, 5, 6, 7, 15, 16, 18, 28, 29, 36, 37, 38, 39, 40, 41, 42, 43, 52, 53, 54, 66, 67, 68, 69, 73 वर्षहरू कमजोर हुने छन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। नक्षत्र बमोजिम यी बेग्ला बेग्लै स्वभाव देखिए पनि वृष राशिका जातकमा पाइने साझा विशेषताहरू चर्चा गरौँ है त। शारीरिक गठन कस्तो हुन्छ त? वृष राशिका जातकको होचो कद तर आकर्षक व्यक्तित्व हुन्छ। स्थिर राशि हुनाले यिनीहरूको स्वभाव स्थिरतायुक्त हुन्छ। सामान्यतः मुखको बनोट बाटुलो हुन्छ, मिठो बोली वचन, रजोगुडी गोलाकार दाहिने गालामा वा कम्मरमा कोठी, र केही कालो चिन्ह वा खत आदि रहने सम्भावना हुन्छ। सन्तान थोरै हुन्छन्। अब चर्चा गरौँ व्यवसाय। पेसा वा व्यवसायका दृष्टिले वृष राशिका जातकका लागि नोकरी र व्यापार दुवैमा राम्रो हुन्छ। स्थिर राशि भएको हुँदा जुनसुकै पेसा वा व्यवसायसँग जोडिए पनि यिनीहरूको पेसा वा व्यवसाय स्थिर नै हुने गर्दछ। सामान्यतः यिनीहरू शान्त वातावरणमा काम गर्ने रुचि राख्दछन्। गीत, सङ्गीत, अभिनयको क्षेत्र, वैदेशिक प्रयोजनका काम, नारीले उपयोग गर्ने सामग्री, फेसन डिजाइन, रुवा, लत्ता कपडा, वित्तीय कारोबार, चाँदी, गरगहना र रत्नहरू, रासायनिक पदार्थ, रक्सी, सोडा, सुगन्धित पदार्थ, मोटर वाहन आदि वृष राशिका व्यक्तिका लागि उपयुक्त पेसा वा व्यवसाय हुन सक्छन्। अब चर्चा गरौँ आर्थिक पक्ष। वृष राशिका जातकहरू अथाय सम्पत्ति थुपार्ने पक्षका हुँदैनन्। यद्यपि यिनीहरूको आर्थिक पक्ष मजबुत हुन्छ। यिनीहरू आफूले आर्जन गरेको सम्पत्ति भौतिक साधन र सुख सुविधा एवं विलासिताका क्षेत्रमा खर्च गर्दछन्। वेशभूषा, पहिरन र खानपानका आदि यिनीहरूको मुख्य खर्च क्षेत्र हुन्। यस राशिका जातकलाई आकस्मिक धन प्राप्तिको सम्भावना हुन्छ। अब चर्चा गरौँ चारित्रिक विशेषता। साथीभाइ र सामाजिक काममा मरिहत्ते गरी सहयोग गर्ने बानी भए पनि यस राशिका जातकले गरेको कामको जस पाउँदैनन्। साथै यिनीहरूले सामाजिक पद र हैसियतको दुरुपयोग गरेको देखिँदैन अनि कसैको सहायता गर्दा आफ्नो पूर्ण शक्ति प्रयोग गर्छन्। यस्ता व्यक्ति जिद्दी हुने गर्छन्। यिनीहरूले आफ्नो जिद्दीपन त्याग्नुपर्छ। पृथ्वी तत्त्व हुनाले सहनशील हुन्छ। अब चर्चा गरौँ आजीविका। शुक्रको प्रभाव हुनाले आफ्नो कार्यस्थलमा यिनीहरू हरेक आधुनिक प्रविधिको प्रयोग गर्दछन्। यिनीहरू आफ्नो पहिरनमा अलि धेरै ध्यान दिन्छन्। समयसँगै रहनसहनमा यिनीहरू परिवर्तन गरिरहन्छन्। योजनाबद्ध तरिकाले काम गर्न यस्ता मानिसलाई मनपर्छ। प्रत्येक व्यक्तिलाई उचित स्थानमा राख्नु, हातमा लिएको प्रत्येक काम पूर्ण गर्नु, प्रत्येक सुन्दर वस्तुप्रति सजिलै आकर्षित हुनु यस्ता मान्छेको विशेषता हो। सङ्गीत, कला, चलचित्र, नाटक, ललित कला, राजनीति, धार्मिक क्षेत्र, सरकारी उच्च प्रशासन, प्रबन्धन, नेतृत्व आदि कार्यबाट यस राशिका व्यक्तिले सफलता प्राप्त गर्दछन्। अब चर्चा गरौँ प्रेम सम्बन्ध। जुनसुकै परिस्थितिमा पनि हँसिलो र प्रेममय वातावरणमा रहनु यिनीहरूको चारित्रिक विशेषता हो। तर प्रायः यिनीहरूको प्रेम जीवन सफल भएको पाइँदैन। आफ्ना भावना र आवेगलाई गोप्य राख्ने कला यिनीहरूमा हुँदैन अनि जसले पनि यिनीहरूलाई फकाउन र फुल्याउन सक्छ। त्यसरी यिनीहरूले प्रेम जीवनमा धोका बेहोर्ने सम्भावना बढी हुन्छ। चन्द्रमाको आराधना गरेमा र आफ्ना भावना र कुरा गोपनीय राख्न सकेमा मात्र यिनीहरू प्रेममा सफल हुने सम्भावना हुन्छ। अब चर्चा गरौँ इष्टमित्र। वृष राशिका व्यक्तिहरू सहयोगी, परोपकारी, दयालु स्वभावका हुन्छन्। त्यसैले यिनीहरूले समाजमा छुट्टै पहिचान बनाउन सक्छन्। कुनै सामाजिक वा सार्वजनिक काम गर्नु परेमा ती तुरुन्त अघि सर्छन्, तर सामाजिक कामबाट यिनीहरू सम्मानको आकांक्षा राख्दैनन् अनि प्रायः जस पनि पाउँदैनन्। अब चर्चा गरौँ रुचि र चासो। यिनीहरू फेसन डिजाइन र साजसज्जाका शौकीन हुने गर्दछन्। यिनीहरू हरेक आधुनिक प्रविधिको प्रयोग गर्दछन्। पहिरनमा अलि बढी ध्यान दिन्छन्। समयसँगै रहनसहनमा परिवर्तन गरिरहन्छन्। अब चर्चा गरौँ विवाह एवं दाम्पत्य जीवन कस्तो हुन्छ त। भावना र कल्पनामा डुब्ने स्वभाव हुनाले यस्ता व्यक्ति आफ्ना पति वा पत्नीको अधीनमा रहने गर्दछन्। वृष राशिका व्यक्तिको पति वा पत्नीको स्वरूप रङ गोरो हुन्छ। दाम्पत्य जीवन सुखमय हुन्छ। सन्तति पक्षबाट सुख सुविधा पाइनेछ। अब चर्चा गरौँ व्यक्तित्व। वृष राशि भावुक प्रकृतिको राशि हो। यिनीहरू कल्पना र भावनामा चुर्लुम्म डुब्ने गर्दछन्। यस्ता व्यक्तिले जस्तो भए पनि काम गर्दछन् र त्यसलाई पूरा गरी मात्र छाड्दछन्। राशि चिन्ह गोरु भएका कारणले यस्ता व्यक्ति अत्यन्त मेहनती हुने गर्छन् र निरन्तर काम गरिरहनु यिनीहरूको नैसर्गिक व्यवहार हो। यिनीहरूलाई फकाएर जे पनि गराउन सकिन्छ, तर कर गर्दा यस्ता व्यक्तिले केही पनि टेर्दैनन्। अब चर्चा गरौँ शिक्षा। यिनीहरू तीक्ष्ण बुद्धि भएका व्यक्ति हुन्छन्। भावुक र काल्पनिक व्यक्तित्व हुनाले यिनीहरूले भाषा, साहित्य, गीत सङ्गीत, मनोरञ्जन क्षेत्र र फेसन डिजाइनसँग सम्बद्ध विषयमा उच्च सफलता प्राप्त गर्ने गर्दछन्। प्राविधिक क्षेत्रमा कस्मेटिक, केमिस्ट्री, खाद्य प्रविधि, नर्सिङ, चिकित्साशास्त्र, वित्तीय क्षेत्रका विषयमा पनि यिनीहरूको राम्रो दखल हुन्छ। अब चर्चा गरौँ स्वास्थ्य अवस्था। अत्याधिक मेहनत गर्ने र निरन्तर नरोकिकन काम गर्ने आफ्नो बानीले यिनीहरूले आफ्नो खुराकमा पनि ध्यान पुर्याउन सक्दैनन् र यस्ता मानिसलाई ग्यास्ट्रिकसित सम्बन्धित रोग हुन सक्छ। कामसँग यस्ता मानिसले आफ्नो खान खोराकीमा पनि ध्यान दिनुपर्दछ। लामो समयसम्म भोको नबसेर बीचबीचमा थोरै थोरै खानेकुरा खानुपर्दछ। बाल्यावस्थामा आँखाको रोग लाग्न सक्छ। किशोर अवस्थामा पेट वा घाँटीको रोगको सम्भावना हुन्छ। दवैसी उमेरमा वाहन दुर्घटनाको सम्भावना रहेको छ। अब चर्चा गरौँ घरयासी वातावरण। यिनीहरू परिवारका सबै सदस्यसँग घुलमिल हुने स्वभावका हुन्छन्। यद्यपि विपरीत लिङ्गी नातेदारसँग यिनीहरू नजिकको सम्बन्ध राख्दछन्, तर एकान्त प्रिय र शान्त वातावरण रुचाउने भएकोले समूहमा वा संयुक्त परिवारमा यिनीहरू टिक्न सक्दैनन्। वृष राशिका देवता दुर्गा भवानी, गाई लक्ष्मी माता, भाग्यशाली रत्न राशिको रत्न हिरा, भाग्यरत्न नीलम, अशुभ रत्न पुष्पराज, शुभ महिना श्रावण, कार्तिक र चैत्र, अशुभ महिना वैशाख, भाद्र र पौष, शुभ राशि वृष, कन्या, वृश्चिक, मकर, अशुभ राशि मेष, तुला, धनु, शुभ दिन शुक्र, बुध र शनि, अशुभ दिन बिहिबार, शुभ दिशा पूर्व दक्षिण, अशुभ दिशा ईशान उत्तर, शुभ अङ्क 2, 3, 6, 7, अशुभ अङ्क 9, शुभ रङ बुट्टे सेतो उज्यालो, अशुभ रङ पयालो। ओम नमो शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र म सबैजनाबाट बिदा माग्न चाहन्छु र यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्न नभुल्नुहोला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नलाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।